कहिले भोलि बेलुका जाने।
यति बेला म दैलेखको ठाटीघाट गाउँपालिका वडा नम्बर 3 विशालामा रहेको छु। यहाँ चाहिँ मेरो साथी, एकदमै प्रिय साथी भगेन्द्र विक, जो उहाँको बुवा हुनुहुन्छ, एकदमै बिहानै उहाँले यो मह हो, यो चाहिँ पुरै अर्ग्यानिक, हेर्नुहोस् यहाँ यस्तो हुन्छ मह चाहिँ। यो मह चाहिँ बिहानै खानु पऱ्यो भनेर हामीले ल्याउनु भएको छ। हामी यो खाने तयारीमा छौँ। यो बुवाले यो मौरी कहिलेदेखि तपाईँले पालिराख्नु भएको, कस्तो हो खास?
यो तपाईँको अहिले 4-5 वर्ष भयो यो पाल्न लगाएको।
हजुर।
यो के अरे वनमाबाट आउँछ, के अरे यहीँ बस्छ।
हजुर।
यहीँ के अरे पालेको हेर्नु।
कति टोक्छ यो मौरी निकाल्दाखेरि? यो मह
अरे धेरै धेरै टोक्छ हेर्नु, धेरै टोक्छ हेर्नु।
धेरै टोक्छ है? ए, उसाउँछ कि नै?
नै उसाउँदैन म त हेर्नु, म त यसरी हातले सोरिदिन्छु के अरे।
चिले पनि नउसाउने, म त उसाउँछु।
हातले सोर्दिनु केही गर्दैन?
केही चिल्लो त चिल्लो छ, अब के अरे यति उसाउँदैन म हेर्नु।
ए, जस कति वर्षदेखि मौरी तपाईँको घरमा खाली छैन?
अहिले 10-15 वर्ष भयो हेर्नु।
जस छुट्या छैन?
नै छुट्या छैन।
यो कति कति महिनाको फरकमा निकाल्नुहुन्छ मह?
यो तपाईँको अहिले त अब फुलबारी छैन।
हजुर।
जङ्गलमा अब सब फुल मेटियो।
हजुर।
नत्र 3-3 महिनाको बादमा निकाल्नुपर्छ हेर्नु।
ए,
अब हेर्नु आजकल अब यो फुल्छ के अरे यो पैँयो फुल्छ तपाईँको, क्या मेल फुल्छ, फेरि अब तपाईँको अयार फुल्छ, वैशाखमा फेरि काट्नुपर्छ हेर्नु। अब
यो महबाट के के फाइदा हुन्छ होला, त्यस्तो केही थाहा छ हजुरलाई?
यो तपाईँको के अरे धेरै ताकतिले पौष्टिक आहार, यो त अनौठै चिज हो हेर्नु।
मह
रोग व्याध पनि के अरे यसले हटाइदिन्छ।
यो काँचो मह खाएपछि औषधि पनि हुने।
यसले?
फेरि काँचो मह खाएपछि औषधि हुन्छ हेर्नु।
के के को औषधि हुन्छ होला बुवा यो?
यो धेरै चिजको औषधि हुन्छ हेर्नु। यो अब यसले ठ्याक्कै यसले त भन्दैन, हामी अब पढा नलेखा मान्छे। यो अहिले तपाईँ एक पिस खानुहोस्, बेलुका आफ्नो शरीरमा कस्तो छ भन्ने कुरा नि यसले पुरा बताएको हुन्छ।
ए, ल खुसी लाग्यो बुवा मह खुवाउनु भयो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खर्सो पात भने जस्तै एकचोटि यो केरा परेकमा आइसकेपछि फेरि यो थामलाई काटेर यही थामबाट फेरि हेर्नु यहाँ केरा उत्पादन।